मेसिनदेखि लिएर यो काटिएका चाहिँ यो जुन प्रकारका चाहिँ यो बारहरू लागि थियो, यो बारहरू यति बेला महानगरपालिकाले महानगर प्रहरी बलले नियन्त्रणमा लिएर यहाँ राखिएको।
तर बालेन शाहजीले गरेको त्यो विश्व सम्पदा सूचीमा ल्याउने कुरामा गरेको कुरामा त्यो एमालेका कार्यकर्ताहरूले चाहिँ त्यो प्रकारको गतिविधि गरेका छन् भन्ने सुन्नमा आएको छ।
विरोधीहरूलाई के भन्नुहुन्छ?
त्यस्ता अराजक, त्यस्ता अराजनीतिक, त्यस्ता उच्छृङ्खल प्रवृत्तिका कार्यकर्ताहरूले चाहिँ यो आफ्नो गतिविधि रोकेनन् भने उपत्यकामा एमाले बालेन शाह प्रधानमन्त्री भइदियो भने त अझ राम्रो काम गर्नुहुन्थ्यो कि। बालेन शाहजीसँग हामी संवादमा छौँ, हामी छलफलमा छौँ। बालेन शाह र चाहिँ रघुवीर महासेठको मात्रै होइन, यो देश कसरी चाहिँ नो भेहिकल जोन गराउने भन्ने बारेमा थप सल्लाह लिएर अगाडि बढ्नुपर्छ। बालेन शाहलाई असफल बनाउनका निमित्त एउटा केही गरौँ भनेर हुटुटी लिएर आएको एउटा चाहिँ नेपाली किरण, भले उहाँका कतिपय कुराहरू प्रजातान्त्रिक छैनन्, त्यो मैले उहाँलाई भनिरहेको छु, धेरैपल्ट भन्छु, हामी त सहीलाई सही, सहीलाई गलत गलत। तर कतिपय राजु पाण्डेजीका कुराहरू पनि चाहिँ त्यहाँ चाहिँ उहाँको कार्यशैलीको बारेमा अलिकति चाहिँ समस्या छ।
बाँदरले आफ्नो घर पनि भन्दैन, अर्को
राजु पाण्डेजीलाई पनि म के भन्न चाहन्छु भने उहाँहरूले केही कुराहरू चाहिँ गलत गर्नुभएको छ कि एउटा मकै पोल्ने मान्छेलाई चाहिँ उहाँहरूले अमानवीय व्यवहार गर्नुभएको छ। त्यो कुरा चाहिँ बालेन शाह र चाहिँ राजु पाण्डेजीले सच्याउनुपर्छ। दुर्गा प्रसाईले बिहान उठ्दा एउटा कुरा भन्नुहुन्छ, घाम लागेपछि एउटा कुरा भन्नुहुन्छ, फेरि 4 बजेपछि एउटा कुरा भन्नुहुन्छ।
होइन, यो चाहिँ के हो भनेदेखि उहाँले
उहाँहरूलाई मेरो तपाईँ मार्फत के सुनाउन चाहन्छु भने उहाँहरूले त्यो बजेट च्याप्ने होइन, यो व्यवस्था नमान्ने, यो पद्धति नमान्ने, यो चाहिँ गणतन्त्र पनि मान्दिनँ भन्ने, यो सङ्घीयता पनि मान्दिनँ भन्ने, त्यहाँ संसदको स्टिकर लाएर संसदभित्र जाने अनि म भन्दैछु, बजेटमै जाँदैछु म।
अनि यो फरक पाटो भयो, यसको विषयमा पछि कुरा गरौँला। अहिले हामी बजेटमा जाउँ।
उहाँहरूले त्यो बजेटको पुस्तिका च्यात्ने होइन, त्यो संसदमा लगाएको लोगो आफ्नो परिचय पत्र
11 बजे अब।
च्यातेर संसदबाट राजीनामा दिएर बाहिर आउनुपर्छ। संविधान सरकारहरू छन्, संविधान नै प्रयोग गरेर चाहिँ केन्द्रीय सरकारले आफ्नो गतिविधि चालिराखेको छ, त्यसै गरी चाहिँ प्रदेश सरकारले आफ्नो गतिविधिहरू चालिराखेको छ, त्यसै गरी चाहिँ महानगर नगरहरूलाई दिएको, स्थानीय तहलाई दिएको अधिकार प्रयोग गरेर जुन चाहिँ महानगरपालिकाको मेयर बालेन शाह लगायत देशैभरिका 753वटा पालिकाका चाहिँ प्रमुख र मेयरहरूले आफ्नो गतिविधि चालिराख्नु भएको छ। त्यो मध्ये नेपालको राजधानी काठमाडौँ विश्वको राज चाहिँ केन्द्र ध्यान पनि केन्द्रित हुन्छ, मिडियाको ध्यान पनि यहीँ केन्द्रित छ। भनेपछि विश्व राजनीतिको चाहिँ एउटा केन्द्रमा नेपाल छ, नेपालको राजधानी काठमाडौँ भएको हुनाले मेयर बालेन्द्र शाह युवा पनि हुनुहुन्छ, अलिक सक्रिय पनि हुनुहुन्छ। उहाँले गरेका कुराहरू चाहिँ विवादित पनि, कतिपय कुरा विवादित पनि छन्, कतिपय कुरा छलफलमा आएका छन्। त्यसो भएको हुनाले उहाँ अलिक चर्चाको विषयमा हुने कुरा स्वाभाविक कुरा हो, त्यो अस्वाभाविक कुरा होइन। संविधानले दिएको अधिकारहरू प्रयोग गरेर उहाँले आफ्नो गतिविधि गरिराख्नु भएको छ। भनेपछि यो देशको संविधान निर्माण गर्दादेखि नै देशलाई सही तरिकाले, एकताबद्ध तरिकाले त्यो देशका सारा केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्म चाहिँ युनिफाइड ढङ्गले अगाडि बढ्ने किसिमले जुन परिकल्पना गरेर चाहिँ बनाइयो संविधान, यो संविधानले नेपालमा काम गरेन, यो व्यवस्थाले काम गरेन, यो राजनीतिको इन्जिन फेल भयो। इन्जिन फेल भइसकेपछि अब इन्जिनै फेल भइसकेपछि कोही धुवाँ फाल्छ, कोहीले टायर बिग्रिन्छ, कोहीले गाडी अगाडि बढ्दैन। त्यो हिसाबले चाहिँ अहिले यो मेयर बालेन शाह र चाहिँ वडा अध्यक्षको टसल, मेयर बालेन शाह र सिंहदरबार बिचको टसल, महानगर र चाहिँ मन्त्रीको टसल, यो टसलले चाहिँ सिङ्गो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गरेको छ।
हिजो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो देशमा प्रधानमन्त्री हुनुपर्छ, उहाँले केही गर्नुपर्छ भन्दै गर्दाखेरि उहाँ उप प्रधानमन्त्री समेत बनिसक्नु भएको छ। अहिले वर्तमानमा गृहमन्त्री हुनुहुन्छ। अहिले चाहिँ अब जनताहरूले के भनिरहेका छन् भन्दाखेरि देशको प्रधानमन्त्री अब बालेन शाहलाई हेर्न चाहन्छौँ भन्ने ठुलो माग छ। तपाईँ के भन्नुहुन्छ?
अब देशको प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई नेपाली मान्छेहरूले यो आशाको केन्द्रको रूपमा होइन, अब चाहिँ सारा मान्छे बिग्रिसके पछाडि होइन, अब काङ्ग्रेस बिग्रियो, एमाले बिग्रियो, माओवादी बिग्रियो, अहिले चाहिँ यिनीहरूको नाकको ढाडी फुटाल्छु चाहिँ टुँडी खेलमा गएर चाहिँ फुटाउँछु भन्ने चाहिँ रवि लामिछानेजी पनि त्यहीँ गएर यही भेलमा पसिसके पछाडि काहीँ यसको आशाको केन्द्र नेपालमा चाहिँ यो देशको यत्रो सङ्कटबाट, राजनीतिक सङ्कटबाट, आर्थिक सङ्कटबाट, सांस्कृतिक सङ्कटबाट निकास दिनका निमित्त एउटा चाहिँ हिरोइजम क्यारेक्टर भनेको जङ्गबहादुर जस्तो क्यारेक्टर, एउटा महेन्द्र शाह जस्तो क्यारेक्टर, एउटा बीपी जस्तो क्यारेक्टर, एउटा पृथ्वीनारायण शाह जस्तो क्यारेक्टरको चाहिँ परिकल्पना नेपाली समाजले गरेको छ। त्यो ठाउँमा बालेन शाहलाई चिन्नेहरूले बालेन शाहले चाहिँ गर्छ कि भनेर आशा गर्ने पङ्क्तिले चाहिँ बालेन शाह प्रधानमन्त्री भइदियो भने त अझ राम्रो काम गर्नुहुन्थ्यो कि भन्ने आशा गर्ने कुरा ठिक छ, तर यही पद्धतिमा, यही प्रणालीमा बिग्रेको गाडीमा चाहिँ इन्जिन बिग्रेको गाडीमा जतिसुकै सक्षम ड्राइभर गए पनि काम गर्न सक्दैन, गाडी चल्दैन भन्ने कुरा त चाहिँ बालेनजीले पनि बुझ्नु भएको छ। जनताको आशा हो बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्ने हो। हिजो बालेन शाहभन्दा अगाडि रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्ने थियो, रवि लामिछानेभन्दा अगाडि चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री भयो भने त देश त आमामा। यो अहिले बालेन शाहको कुरा के हो र भने योभन्दा त धेरै माथिल्लो स्तरबाट चाहिँ नेपाली जनताले अर्थविज्ञ PhD गरेको, 26 सालमा बोर्ड फर्स्ट गरेको होइन। बालेन शाह त इन्जिनियर मात्रै हो, उहाँ त आर्किटेक्टले इन्जिनियर भएर मन्थली सहर बनाएको, दाङको लमाई सहर बनाएको। यस्तो इन्जिनियर देशको प्रधानमन्त्री भए पनि देशले मुहार फेर्न सकेन, जनताको अपेक्षाकृत परिवर्तन गर्न सकेन भनेपछि यो व्यवस्था राजनीति गहिरोसँग बुझ्नेहरूले चाहिँ त्यो माग गरेका छैनन्। यो व्यवस्था नै पात्र र प्रणाली दुइटै फेल्नुपर्छ भनेको छ, पात्र पनि प्रणाली पनि चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा छ हाम्रो। तर यता तपाईँको चाहिँ बालेन शाह जस्तो अरू यो अहिलेका क्यारेक्टरभन्दा बालेन शाह प्रधानमन्त्री भइदियो हुन्थ्यो भन्ने जनताको चाहना, देश विदेशमा छरिरहेका नेपालीहरू, देशभक्त नागरिकहरूले बालेन शाह हुनपर्छ भन्ने उहाँहरूको चाहनाप्रति मेरो सम्मान छ।
अब यो काठमाडौँ महानगरपालिकामा देखिएको परिवर्तन छ नि, हिजो चाहिँ एकदमै फोहोर मैलाको सहर होइन, ए जता हिँड्यो पनि तपाईँको दुर्गन्ध क्या, त्यो त हामी सबैले भोगेका छौँ नि। आज त त्यो छैन नि त। त्यो जनताहरूले चाहिँ के हेर्दा रहेछन् भन्दाखेरि प्रत्यक्ष परिवर्तन के भयो त्यो हेर्दा रहेछन् नि। त्यो हेर्दाखेरि त मेयर बालेन शाहले गरेका यी कामहरू हेर्दाखेरि जनताले त्यो अपेक्षा गर्नु र मेयर बालेन शाहलाई भोलिको प्रधानमन्त्री हो र हुनुपर्छ भन्नुमा त्यत्रो अत्युक्ति पनि होइन होला जस्तो लाग्छ होइन? तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तो छ, मैले के कुरा गरेँ भने अप्ठ्यारो परेको बेला मान्छेले चाहिँ सिस्नोको पनि सहारा लिन्छ क्या, नदीमा बग्दैछ भने सिस्नो भेटे पनि मान्छेले समाउँछ भने यस्तै गरी यो देशमा चाहिँ यो देशको राजनीतिक असफल भयो, पात्र असफल भयो, प्रणाली असफल भयो, जो 30 वर्षदेखि निरन्तर चलेको चाहिँ बहुदलीय व्यवस्था असफल भयो, काङ्ग्रेस असफल भयो, एमाले असफल भयो, माओवादी असफल भयो, राप्रपा असफल भयो, रासपा असफल भयो र नयाँ उदायकादेखि पुराना दल सबै असफल हुँदाखेरि एउटा मेयरप्रति जनताको आशा हुने कुरा चाहिँ त्यति अत्युक्ति होइन, मैले अघि नै भनिसकेँ। तर यो प्रणालीमा हेरौँ न बालेनलाई कति समस्या परिरहेको छ। अब उहाँको वडा नगरसभाबाट बजेट पारित गर्नुपर्ने छ, त्यहाँ चाहिँ वडा अध्यक्षहरूको टसल छ, वडा अध्यक्षसँग उहाँको जो नगरसभामा भएका बहुमत प्रतिनिधि उहाँसँग छैन भनेपछि बजेट त चाहिँ विधान त हाम्रो संविधानले प्रक्षेपण गरेको त नगरसभाले त पारित गर्नु पर्यो। भनेपछि यो पद्धति जुन यो प्रणाली छ, यो चाहिँ देशका संसदबाट मन्त्री प्रधानमन्त्री छान्ने जो चाहिँ संसदीय व्यवस्था छ, यो प्रणालीबाट देशले निकास पाउँदैन। त्यो बालेन शाह मात्रै होइन, पृथ्वीनारायण शाह आएर प्रधानमन्त्री भए पनि देशको निकास आउँदैन। यो कुरा मैले भन्दा तपाईँले भन्दा धेरै बढी बालेन शाहले बुझ्नुभयो होला जस्तो लाग्छ मलाई।
यो प्रणाली चाहिँ बालेन शाह जस्ता व्यक्तिका लागि बाधक छ भन्ने कुरामा तपाईँको पनि विचार र यो आम आम जनताले नबुझे पनि म्याक्सिमम जनताले बुझ्नु भएको कुरा हो र हामीले पनि बुझेका छौँ।
बाधक छ बालेन शाह जस्तो तारा जस्ता हो
यो इन्जिन फेल भएको जुन गाडी छ त्यो गाडी चलाउन गाह्रो हुन्छ, त्यसकारण इन्जिन नयाँ हाल्न पर्यो।
गाडी हो
इन्जिन नयाँ हाल्नका लागि बालेन शाहलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
सफ्टवेयर नयाँ चाहियो। अब बालेन शाहजीसँग हामी संवादमा छौँ, हामी छलफलमा छौँ। यो देशको राजनीतिको निकास अब चाहिँ टेस्ट रिटेस्ट फेल भएका, यो टेस्ट रिटेस्ट फेल भएका, मेरो हजुरबाका पाला पनि त्यही शेरबहादुर देउवा, बाबुका पाला पनि शेरबहादुर देउवा, मेरो पालामा पनि शेरबहादुर देउवा, मेरो छोरो टुकुर टुकुर हिँड्छ त्यहाँ, छोराको पाला पनि शेरबहादुर देउवा। अब यसरी देश चल्दैन। राजनीतिमा चाहिँ विश्व राजनीतिमा धेरै बदलाव आइसक्यो, विश्व चाहिँ एउटा डिजिटल युगमा गइसक्यो, डिजिटल रेभोल्युसन, फोर्थ इन्डस्ट्रियल रेभोल्युसनमा विश्व गइसक्यो। हिजो चाहिँ एउटा फिजिक्स थियो भने अब क्वान्टम फिजिक्समा विश्व गइसक्यो। अब टाइम स्पेसदेखि लिएर विश्व ब्रह्माण्ड खोज्ने ठाउँमा नासाले चाहिँ नयाँ ठाउँमा देश पुर्याइसक्यो। भनेपछि आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ विश्वमा चाहिँ नयाँ प्रकारको राज्य सञ्चालन गर्नुपर्छ, शिक्षकहरू रिप्लेस हुने, इन्जिनियरहरू रिप्लेस हुने, पत्रकार रिप्लेस हुने, विश्व नयाँ ठाउँमा गइसक्यो। हाम्रो देशमा चाहिँ उही शेरबहादुर देउवा नेता छ, उही रामचन्द्र पौडेल नेता छ, उही हाम्रो प्रचण्डजी नेता हुनुहुन्छ। भनेपछि यो रिप्लेस गर्नका निमित्त बालेनजीको एक्लो सामर्थ्यले पुग्दैन, बालेन एक्लै यसमा काफी हुनुहुन्न। यो देशमा, यो देश भनेको धेरै ठुलो फोहोरको डोङ्गुर छ। काठमाडौँ महानगरपालिका फोहोर चाहिँ सिस्टम लहर छन्का जस्तो यो देशको राजनीतिको फोहोर, यो राजनीतिक व्यवस्था र कर्मचारी तन्त्र, ब्युरोक्रेसी र राजनीतिक पोलिटिक्स र ब्युरोक्रेसीले चाहिँ जुन एउटा नेपालमा यो 60-70 वर्षदेखि एउटा फोहोर गरेर बसेका छन्, जुन टक्सिन चाहिँ नेपालको राजनीति छ, शरीरमा अत्यधिक टक्सिन भयो भने तपाईँले चाहिँ त्यो टक्सिन फेर्नका निमित्त ठुलो चाहिँ अपरेसन गर्नुपर्छ, ठुलो चाहिँ तपाईँले चाहिँ मेहनत गर्नुपर्छ, यो थेरापी गर्नुपर्छ।
त्यसका लागि तपाईँहरू जस्ता युवा नेताहरू तयार हुनुहुन्छ साथ दिनका लागि बालेन शाहलाई होइन?
ठुलो रेभोल्युसन, एउटा रेभोल्युसन
अब यहाँ भन्नेहरूले के भनेका छन् भनेदेखि पूर्व काङ्ग्रेसका नेत्री रिता खनालले पनि त्यो भन्नुभयो, बालेन एउटा प्रतिनिधि पात्र हो, बालेनको प्रतिनिधित्व गर्न यहाँ धेरै नेपालीहरू छौँ, म पनि छु, तपाईँ पनि अहिले हामी कुराकानी गरिरहेका छौँ, तारा अर्याल पनि हुनुहुन्छ, सबैलाई समेटेर बालेन शाहले अब यो देशको फेल भएको इन्जिनलाई मर्मत गरेर यो देशलाई कायापलट गर्नु पर्यो।
तयार छ। मैले अब बालेन शाहजीलाई मेरो सुझाव के छ भने उहाँले जुन एउटा स्पिरिट देखाउनु भएको छ, जुन अहिलेसम्म चाहिँ उहाँको जो एउटा देशप्रतिको एउटा स्पिरिट जो देखाउनु भएको छ, त्यसलाई उहाँले चाहिँ पुष्टि गर्न पर्ने छ। अब त्यसलाई चाहिँ अब चाहिँ एउटा सामूहिकता चाहिन्छ। हिजो रामचन्द्र भगवान्ले रावणलाई युद्ध गर्दाखेरि जुकाको सहयोग ल्यायो क्या, बाटामाथि कि जुकी भैया सीता देखेको कि बनायो, बाटामाथि कि औँसीली भैया सीता देखेको कि बनायो क्या। त्यत्रो चक्रवर्ती राजा रामले पनि उहाँले रामले चाहँदा के हुनुहुन्थ्यो, रामले चाहँदा एक बाणको आधारमा सिंहको लङ्का ध्वस्त हुन्थ्यो, तर रामचन्द्र भगवानले के गर्यो? अयोध्याका मान्छेलाई सङ्गठित गर्नुभयो, उहाँका चार भाइलाई सङ्गठित गर्नुभयो, अयोध्याका बाँदरहरू सङ्गठित गर्नुभयो, हनुमानको सेना बनाउनु भयो, सुग्रीवलाई सहयोग लिनुभयो, बालीलाई चाहिँ उहाँले चाहिँ गठबन्धन गर्नुभयो, जुकाको सहयोग लिनुभयो, पात पतिङ्ग्र ऐँसेलु काँडा जीव जन्तु सबैलाई सहयोग लिएर चाहिँ रावणमाथि वध गर्नुभयो। भनेपछि आजको दुनियाँमा हिजो सत्ययुगमा त त्यस्तो गर्नुभयो भने बालेनजी जस्ता हामी धेरै साथीहरू देशलाई शिरमा राखेर, यो माटोलाई शिरमा राखेर, यो देशको सगरमाथालाई शिरमा राखेर, यो बुद्ध जन्मेको धरतीलाई शिरमा राखेर, यो भीमसेन थापा, भक्ति थापा र बलभद्र कुँवरहरूको रगत र पसिनासँग साटिएको यो चाहिँ हाम्रो चाहिँ राष्ट्रको चाहिँ माटोलाई शिरमा राखेर यो देश पुनर्निर्माण गर्न सकिन्छ भनेर बालेन शाह जस्ता युवाहरूसित हामी मिलेर यो देशको निकास दिनुपर्छ हामीहरू।
अब हामीले सारांशमा के बुझौँ भन्दाखेरि बालेन शाह सक्षम व्यक्तित्व हो, यो देशका लागि आवश्यक व्यक्तित्व हो, आम जनताले पत्याएको व्यक्तित्व हो, तर बालेन एक्लैले निकै गाह्रो हुन्छ।
अप्ठ्यारो
बालेन प्रवृत्ति बोकेका तमाम देशभक्त नेपालीहरूलाई बालेनले समेटेर यो देशलाई निकास दिनु पर्यो भनेर बुझौँ होइन।
एकदम यो कलियुग हो, यो कलियुगमा चाहिँ सङ्घ शक्ति कलियुगै भन्छ होइन। यो कलियुग भएको हुनाले अब बालेन शाह जस्ता धेरै साथीहरू बिच हाम्रो छलफल संवाद भइ पनि राखेको छ। उहाँ अहिले चाहिँ ब्राजिल जानुभएको छ, नेपालको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ विश्व एउटा फोरममा जानुभएको छ। उहाँ आइसकेपछि उहाँसँग हामी छलफल गर्छौँ। बालेन शाह लगायतका धेरै साथीहरूसँग चाहिँ हामी चाहिँ छलफल गरेर चाहिँ अब यो कुरामा हामी अगाडि बढ्ने भएको हुनाले अब बालेन शाह जस्ता उहाँकै अगुवाई हुनसक्छ, उहाँ लगायतका धेरै देशभक्त राष्ट्रवादी साथीहरूको बिचमा बसेर एउटा यो देशको चाहिँ फेल भएको राजनीतिको इन्जिनको निकास निकाल्न चाहिँ अगाडि बढिरहेका छ,
अब एकैछिन प्रसङ्ग बदलौँ, देशको सब मुटु भनौँ न होइन, ठमेलको नजिकै रहेको न्यु रोड हाम्रो देशको विकसित सहर होइन, सबभन्दा राम्रो सुन्दर विकसित सहर र व्यापारिक केन्द्र। त्यो ठाउँमा चाहिँ बालेन शाहले केही परिवर्तन गर्छु भनेर लाग्नुभयो। त्यसको एउटा उदाहरण के हो भन्दाखेरि त्यहाँ चाहिँ एकदमै नराम्रोसँग पार्किङ गर्ने होइन, बाटामा चाहिँ बस चलाउनको लागि पनि अप्ठ्यारो, मान्छेको आवतजावत गर्नको लागि पनि अप्ठ्यारो परिस्थिति थियो। त्यहाँ चाहिँ सबैभन्दा पहिला बालेन शाहले के गर्नुभयो भन्दाखेरि त्यो एकदमै भ्रष्टाचार सहितको त्यो पार्किङ व्यवस्थालाई हटाउनु भयो र उहाँले निःशुल्क पार्किङको व्यवस्था पनि गरिदिनु भयो होइन, सङ्घीय सरकारसँगको साझेदारीमा। त्यहाँ अहिले पार्किङ गर्नको लागि कुनै समस्या छैन, ठुलो पार्किङ हल छ। यसको अब क्रेडिट चाहिँ बालेन शाहले मात्रै लिनुपर्छ भन्ने त होइन, सङ्घीय सरकारको पनि त्यहाँ क्रेडिट उहाँलाई पनि जान्छ। यद्यपि त्यो इच्छा शक्ति त बालेन शाहले देखाए नि त होइन, त्यसको व्यवस्थापन गरे, त्यसलाई सबै जनताले समर्थन गरे।
समर्थन गरेकै छ।
अब पछिल्लो पटक के भयो भन्दाखेरि न्यु रोडमा त्यहाँ चाहिँ जुन कोरिडोर छ त्यहाँ त्यो मान्छे हिँड्ने फुटपाथ छ, फुटपाथमा चाहिँ मान्छे हिँड्नका लागि अप्ठ्यारो भयो भनेर फुटपाथ बढाउनका लागि रोडको केही भाग काट्ने काम भयो, तर त्यहाँ चाहिँ काम गर्न दिएनन्। यसप्रति तपाईँको के विचार छ?
अब यसमा मैले यो धेरै पटक पनि भन्ने गरेको छु, यो बालेन शाह र चाहिँ त्यो न्यु रोडको फुटपाथको मात्र विषय होइन। यो असफल भएका देशको आज चाहिँ देशका लाखौँ करोडौँ मान्छेहरूको रगत र पसिनाको चाहिँ बगाएर कमाएको ट्याक्स, पठाएको ट्याक्स विदेशमा डर्टी डिफिकल्ट डेन्जर काम डिमोरलाइज भएर र विश्वभर गएर नेपालीहरूले पठाएको रेमिट्यान्सबाट, रगत र पसिना बगाएर पठाएको रेमिट्यान्सबाट चलेका केपी ओली जस्ता, प्रचण्ड जस्ता होइन, चाहिँ शेरबहादुर देउवा जस्ता जुन सिंहदरबार जो चाहिँ नेपालीहरूको रगत र पसिना चुसेर चाहिँ मोटाएको सिंहदरबार, अगाएको सिंहदरबार, यो चाहिँ देश लुट्ने सिंहदरबार बनेको छ। त्यो सिंहदरबार र यो देशका हरेक देशभक्त नागरिकहरू, यो देशका चाहिँ हरेक नागरिकहरूको बिचको लडाइँ हो। त्यो लडाइँमा चाहिँ आज केपी ओली र बालेन शाहको जस्तो प्रतिस्पर्धा देखिएको छ, के रघुवीर महासेठ र चाहिँ बालेन शाहको चाहिँ लडाइँ देखिएको छ। त्यो लडाइँ चाहिँ फगत एउटा बालेन शाह र चाहिँ रघुवीर महासेठको मात्रै होइन, यो देश बनाउनु पर्छ भन्नु, यो देश निर्माण गर्नुपर्छ, यो देशको विरासत जन्माउनु पर्छ, यो देशमा भएका चाहिँ त्यस्ता फुटपाथहरू देशको जग्गा मिचेर, सार्वजनिक जग्गा मिचेर, देशका आज चाहिँ हरेक मान्छेको सपना मिचेर, यो त धेरै लाखौँ करोडौँ मान्छेहरूको सपनाको हत्या गर्ने यो देशको राज्य व्यवस्था र नयाँ यो देश बनाउनु पर्छ भन्ने पुस्ताहरूको बिचको सङ्घर्ष हो। यसलाई सामान्य ढङ्गले बुझ्नु हुँदैन।
यो काम चाहिँ आफैमा राम्रो थियो भन्नेको जमात धेरै छ होइन, यो फुटपाथ बढाउनु पर्छ किनभने त्यहाँ निकै सकस छ भन्ने छ।
हो होइन, त्यो त विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँ हो, त्यहाँ गाडी साडी लाने कुरा हुँदैन। त्यहाँ
अहिले अब भेहिकल रहित जोन बनाउने विषय पनि उठिरहेको
एकदम राम्रो कुरा छ त्यो। त्यो कुरामाथि कसैले विरोध गर्छ भने त त्यो त हामी जनताले प्रतिरोध गर्छ नि। अब विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँमा Free vehicle no vehicle zone बनाएर भेहिकल रेस्ट्रिक्सन जोन बनाउने बित्तिकै त त्यसको एउटा त धेरै ठुलो ऐतिहासिक महत्त्व छ। त्यो नेपालको एउटा विरासत जोगाउने कुरा, सेफ नेवा भ्यालीको विरासत जोगाउने कुरा छ। यसमा चाहिँ नेवा समुदायहरू बाँडिन जरुरी छैन। नेवा समुदायभित्र पनि दुई फ्र्याक्सन छ। एउटा पार्टीले नेतृत्व गरेको चाहिँ नेवा साथीहरू हुनुहुन्छ, एउटा स्वैच्छिक हिसाबले नेपालको सम्पदा बचाऊ भन्ने नेवा साथीहरूसँग चाहिँ बालेनजीले परामर्श गरेर यो काठमाडौँ उपत्यका भ्याली भनेको नेवा भनेको नेवार मात्रै होइन, नियम कानुन अनुशासन मान्नेलाई नेवा भनिन्छ। त्यसो भएको हुनाले चाहिँ यहाँका चाहिँ सरोकारवालाहरूसँग बसेर छलफल गरेर यो काठमाडौँ उपत्यकाको चाहिँ जसरी पृथ्वीनारायण शाहले यो राज्य एकता गर्दा पनि यसको गरिमालाई चाहिँ उहाँले मिच्नु भएको थिएन, यसको सांस्कृतिक चाहिँ सभ्यताको महत्त्वलाई मिच्नु भएको थिएन। बालेनजीले पनि सम्पदा बचाउ अभियानका, सम्पदा संरक्षण अभियानका र काठमाडौँ उपत्यकाको गुठीसँग सरोकार राख्ने सबैसँग छलफल गरेर उहाँहरूको चाहिँ समन्वयमा यो सम्पदा सूचीलाई चाहिँ कसरी चाहिँ जोगाउने, कसरी चाहिँ नो भेहिकल जोन गराउने भन्ने बारेमा थप सल्लाह लिएर अगाडि बढ्नुपर्छ। उहाँले गरेको काम अत्यन्तै सराहनीय छ। यो चाहिँ हामीले फेरि सबैले प्रशंसा गर्नुपर्छ। राम्रोलाई राम्रो भन्न सक्ने तागत हरेकमा हुनुपर्छ। त्यो मेरो
तर त्यहाँ चाहिँ त्यहाँका व्यापारीहरूले चाहिँ के कम्प्लेन गरिरहेछन् भन्दाखेरि हिजो चाहिँ पार्किङ हुँदाखेरि मानिसहरू आउँथे, पार्किङ गर्थे, व्यापार हुन्थ्यो, आज पार्किङको समस्या भएको कारणले गर्दाखेरि व्यापार अलि घटेको छ भनेर विरोधमा उत्रिएको देखियो के
यस्तो छ। यसमा महानगर भनेको एउटा राज्य, स्थानीय तहको राज्य हो। महानगरले चाहिँ तपाईँको चाहिँ कर तिर्ने, महानगरलाई कर जेनेरेट तिर्ने पनि त्यही व्यापारीहरू नै हुन्।
अराजक मान्छेहरूले बोट बिरुवा उखालेर फाल्ने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने
त्यही सटर भाडाबाट महानगरलाई कर जेनेरेट हुन्छ, त्यही करले महानगरपालिकाको बजेट बन्छ। त आफूलाई कर तिर्ने व्यापारीहरूसँग चाहिँ बालेनजीले परामर्श लिनु पर्यो नि त। अहिलेको दुनियाँमा चाहिँ फाँसी चाहिँ निरङ्कुश तरिकाले चाहिँ परामर्श नगरिकन लोकतान्त्रिक दुनियाँमा चाहिँ गएर चाहिँ डोजर मात्रै हानेर त भएन नि त बालेनजीलाई पनि।
होइन? अब
उहाँले पनि त व्यापारीहरूसँग परामर्श लिनु पर्यो, सल्लाह लिनु पर्यो, उहाँहरूलाई उचित व्यवस्थापन गर्न पर्यो। त्यो नो भेहिकल जोनको पनि चाहिँ एउटा जो भेहिकल जोनको टाइम छुट्याइदिनु पर्यो, त्यो कुरा चाहिँ गर्ने गरी चाहिँ अगाडि बढ्नु पर्यो भन्ने मेरो बालेनजीलाई सुझाव छ।
होइन, त्यहाँ के कस्तो भएको पाइयो भन्दाखेरि अहिले पछिल्लो पटक जब त्यो फुटपाथ बढाउने प्रसङ्ग चल्यो, त्यहाँ फुटपाथ बढाउनका लागि रोड काटियो, फेरि रातारात नेपाल सरकारले रोड फेरि पुनः पिच गर्यो होइन।
रोड पिच गर्यो,
यो टसल चलिरहेको बेलामा जब काठमाडौँका मेयर चाहिँ ब्राजिल जानुभयो विशेष कामका लागि, हेर्नुहोस् है काठमाडौँका मेयरलाई चाहिँ यो विश्वभरिका मेयरहरूको सूचीमा 28औँमा पारेर लगेको भन्ने छ।
सम्मेलन
28औँ या कति हो यो, अब म
नेपालको सानको कुरा छ, टप मुख्य टप सूचीमा हुनुहुन्छ
टप सूचीमा हेर्नुहोस् है, यो देश चिनाउने काम पनि मेयर बालेन शाहले गरेको पाइयो।
छ,
तर यही बिचमा चाहिँ त्यहाँका केही मानिसहरूले, अब कतिपयले भन्नेहरूले के भनेको भने अराजक तत्त्वहरूको त्यहाँ चाहिँ सक्रियता बढ्यो र फलस्वरूप के भयो भन्दाखेरि बालेन शाहले लगाएको रेलिङ, त्यो रेलिङ हेर्नु चाहिँ फेरि एकदमै यो ऐतिहासिक र सांस्कृतिक सम्पदा झल्किने, त्यो तपाईँको कुमारीको आँखा भएको होइन, त्यस्तै गरेर काष्ठमण्डपको चित्र भएको त्यो रेलिङ लगाएको जुन थियो, त्यो रेलिङ किन लगाएको थियो भन्दा एक त सौन्दर्यता बढाउनको लागि लगाएको थियो, अर्को के थियो भने जथाभावी बाटो काट्नका लागि मानिसहरू जुन प्रेरित हुन्थे त्यहाँ रेलिङ भएपछि त्यो रोकिएको थियो, जेब्रा क्रसिङबाट मात्रै बाटो काट्ने काम भइरहेको थियो होइन।
धेरै धेरै व्यवस्थित भइसकेको छ।
यो एकदमै पोजिटिभ कुराहरू छन्, तर त्यो रेलिङ चाहिँ रातारात काट्ने काम भएछ। त्यहाँ चाहिँ अब सुन्दरताका लागि, वातावरणीय प्रदूषण हटाउनका लागि, वातावरणीय सौन्दर्यता बढाउनका लागि चाहिँ बोट बिरुवाहरू पनि रोप्ने काम भएको थियो। तर त्यो अराजक तत्त्व भनिएकाहरूले बोट बिरुवा पनि उखेलेर फाल्ने, त्यो रेलिङ पनि काटेर फाल्ने काम भयो।
अब यसमा अराजक तत्त्व होइन, यसमा कस्तो यसमा अराजक तत्त्व होइन।
यसप्रति तपाईँ के भन्नुहुन्छ?
जब केपी ओलीजी र चाहिँ बालेनजीको बिचमा चाहिँ एउटा कुराकानी भयो फेसबुक स्ट्याटस मार्फत चाहिँ, अब केपी बा अब तपाईँले चाहिँ गिरिबन्धु टी स्टलको बारेमा छलफल गर्नुहोस्, कोरोना कालमा भएको भ्रष्टाचारको बारेमा छलफल गर्नुहोस्, तपाईँका छोराहरूको बदनाम भएको छ ती छोराहरूलाई चाहिँ बचाउनुहोस्, मेरो चाहिँ तपाईँको चाहिँ बालेन शाह मेरो चाहिँ कुरा के अरे मसँग जोरी नखोज्नुहोस् भनेर बालेन शाहजीले फेसबुक मार्फत चाहिँ एउटा स्ट्याटस दिनुभयो, एउटा डिजिटल रेभोल्युसन गर्नुभयो। त्यस पश्चात चाहिँ एमाले निकटका मान्छेहरू लगाएर, मलाई लाग्छ एमाले निकटका मान्छेहरू लगाएर त्यहाँ चाहिँ उहाँले बालेन शाह र एमालेका चाहिँ मान्छेहरूलाई त्यो बालेन शाहलाई असफल बनाउनका निमित्त एउटा केही गरौँ भनेर हुटुटी लिएर आएको एउटा चाहिँ नेपाली समाजको आशाको किरण, भले उहाँका कतिपय कुराहरू प्रजातान्त्रिक छैनन् त्यो मैले उहाँलाई भनिरहेको छु, धेरैपटक भन्छु, हामी त सहीलाई सही, सहीलाई गलत गलत, तर बालेन शाहजीले गरेको त्यो विश्व सम्पदा सूचीमा ल्याउने कुरामा गरेको कुरामा त्यो एमालेका कार्यकर्ताहरूले चाहिँ त्यो प्रकारको गतिविधि गरेका छन् भन्ने सुन्नमा आएको छ।
विरोधीहरूलाई के भन्नुहुन्छ?
त्यस्ता अराजक, त्यस्ता अराजनीतिक, त्यस्ता उच्छृङ्खल प्रवृत्तिका कार्यकर्ताहरूले चाहिँ यो आफ्नो गतिविधि रोकेनन् भने उपत्यकामा एमालेको एक सिट पनि आउने।
होइन, यो अब यहाँ बालेन शाहले राम्रो काम गरिरहँदाखेरि विरोध गर्नेहरू त्यसरी झुर्मुराउनु ठिक हो, के भन्नुहुन्छ ती विरोध गर्नेहरूलाई?
यस्तो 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 प्रवृत्तिले होइन विरोध गर्नेहरू त मैले भने त त्यस्ता पार्टी जुन जुन पार्टीका साथीहरूले विरोध गरेका छन् त्यस्ता पार्टीहरूले चाहिँ आउने चुनावमा जनताको समर्थन हेरौँ न, अब केपी ओलीको स्ट्याटसमा आउने कुरा र बालेनजीको स्ट्याटस हेरौँ न, भले बालेनजीका केही प्रवृत्तिहरू चाहिँ सच्चिन पर्छ, उहाँ चाहिँ त्यो अलग कुरा छ, त्यो कुरा छ, हामी अर्को कुरामा छलफल गरौँ न, अलग कुरा छ त्यो, हुन्छ हुन्छ हुन्छ, तर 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 बालेन शाहलाई अनि एउटा अहिलेसम्म आज होइन त्यो हेर्ने कुरै छैन होइन, हरेक
होइन, हरेक होइन, एउटा सिक्काको दुईटा पाटा हुन्छ होइन, एउटा पाटा पल्टाउँदाखेरि राम्रो देखिएला अर्को नदेखिएला, त्यो त छँदैछ, त्यो त संसारकै रीत हो होइन। अहिले हामी त्यो नेगेटिभलाई मात्रै नहेरौँ, पोजिटिभ बढी छ भने त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति के गर्नु पर्यो, प्रश्रय दिनु पर्यो होइन।
होइन, जस्तो अहिले प्रश्न मात्रै कुरा छैन, हामीले खुलेर सम्मान गर्नुपर्छ। केपी ओलीजीले र बालेन शाहजी तपाईँले राम्रो काम गर्नुभयो, अझै सल्लाह गर्नुहोस् भने केपी ओलीजीले बोलाउनु पर्दैन। आफ्नो उपमेयर सुनिता डङ्गल त्यहाँ छैन, केपी ओलीजीको त्यत्रो नैतिकता हो। प्रधानमन्त्री भइसकेका मान्छे एउटा महानगरको मेयरसँग लड्ने हो, एमालेको महानगर कमिटीको अध्यक्ष खै, एमालेको चाहिँ काठमाडौँ जिल्ला अध्यक्ष खै, एमालेको अरू केन्द्रीय सदस्यहरू बोल्नु नसक्ने, केपी ओली मात्रै बोल्न पऱ्यो भने चाहिँ एमाले पार्टी अब चाहिँ सिद्धिने चरणमा छ। एउटा बालेन शाहसँग एमाले प्रतिस्पर्धा गरिरहेको छ कि कोहीले दुर्गा प्रसाईसँग प्रतिस्पर्धा गर्छ, कोहीले चाहिँ बालेन शाहसँग प्रतिस्पर्धा गर्छ, कोहीले चाहिँ राजेन्द्र लिङ्गदेनसँग प्रतिस्पर्धा गर्छ। त्यत्रो सुसङ्गठित पार्टी आएर चाहिँ कहाँ सिद्धि हो नि त?
प्रतिस्पर्धा गरे पनि स्वस्थ प्रतिस्पर्धा गर्नु पर्यो।
के को स्वस्थ हो त? अस्वस्थ अराजनीतिक प्रतिस्पर्धा हो। यसले त एमालेलाई सिद्धाउँछ। यसले यो प्रतिस्पर्धाले एमालेलाई चाहिँ राजधानीबाट बढार्छ। एमालेको चाहिँ आउने चुनावमा हेर्दै जानुलाई राजधानी उपत्यकामा एक सिट पनि आउनु
त्यसो भए यो टसलले, यो अस्वस्थ प्रतिस्पर्धाले चाहिँ बालेन शाहलाई फाइदा पुगेको देख्नुहुन्छ।
होइन। बालेन शाह व्यक्तिलाई व्यक्तिगत फाइदा भयो त इन्जिनियर गरे भइहाल्यो नि, देशलाई फाइदा भनौँ न। उता चाहिँ त्यत्रो चाहिँ काठमाडौँको नरदेवीमा हुर्किया मान्छे, बाउ डाक्टर, त्यत्रो चाहिँ सम्पत्ति भए मान्छे, सम्पन्न मान्छे, उसलाई व्यक्तिलाई फाइदा गर्ने भए त किन मेयर हुन आयो भने के यो देशलाई फाइदा दिनुपर्छ। यो टसलले, यो कुराले चाहिँ पुराना दलहरूप्रतिको चाहिँ मान्छेहरूले कुरा बुझे नि त, कुरा को चोर रहेछ, को साधु रहेछ, को सही रहेछ, को गलत रहेछ, एमाले के रहेछ, काङ्ग्रेस के रहेछ भन्ने बारेमा जनताले त प्रश्न बुझ्न पायो नि त।
अब यसरी विश्लेषण गरौँ है त, यो आफ्नो घरको रेलिङ जस्तो, आफ्नो घरको करेसाबारीको बार जस्तो बिना अनुमति त्यो रेलिङ काट्ने काम ठिक हो त?
त्यस्तो भत्काउने बाँदरले पनि त्यो काम त बाँदर सुन्नुहोस् न, त्यो काम त एउटा महानगरपालिकाले आफ्नो बजेटमा जनताको रगत र पसिनाले तिरेको करबाट बनाएको रेलिङ भत्काउने भनेको त ती मान्छे होइन।
अब राजु पाण्डेले के भन्नुभएको छ भने, राजु पाण्डे भन्नाले काठमाडौँ महानगरपालिकाका प्रहरी बलका प्रमुख राजु पाण्डे एसएसपी, उहाँले के भन्नुभएको छ भने यदि त्यो काट्नु पर्थ्यो भने पनि महानगरपालिकाको स्वीकृति लिएर काट्नु पर्थ्यो भन्नुभएको छ।
कतिपय राजु पाण्डेजीका कुराहरू पनि चाहिँ त्यहाँ चाहिँ उहाँको कार्यशैलीको बारेमा अलिकति चाहिँ समस्या छ। राजु पाण्डेजीलाई पनि म के भन्न चाहन्छु भने उहाँहरूले केही कुराहरू चाहिँ गलत गर्नुभएको छ कि एउटा मकै पोल्ने मान्छेलाई चाहिँ उहाँहरूले अमानवीय व्यवहार गर्नुभएको छ। त्यो कुरा चाहिँ बालेन शाह र चाहिँ राजु पाण्डेजीले सच्याउनुपर्छ। म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत चाहिँ म राजु पाण्डेजी र बालेन शाहलाई चाहिँ जीलाई के सुझाव दिन चाहन्छु भने उहाँहरूले चाहिँ यो गलत कुरा चाहिँ जो चाहिँ मान्छेलाई सामान्य एउटा पानी बेचेर एक दुई चार केजी सुन्तला बेचेर रोजीरोटी चलाएका मान्छेहरूलाई यो अनावीय अमानवीय बिना विकल्प त्यो विस्थापित गर्ने काम गर्नुभएको छ। यो कुराको बारेमा उहाँले पुनर्विचार गर्न पर्यो। र बाँकी चाहिँ रेलिङ बनाउने, महानगरपालिकामा नो भेहिकल जोन बनाउने, विश्व सम्पदा सूचीको संरक्षण गर्ने, काठमाडौँ उपत्यकाको गरिमा बढाउने, जो चाहिँ यो राज्यको चाहिँ कानुनमा चाहिँ कानुन किनेर राज्यको शक्तिको चरम दुरुपयोग गरेर चाहिँ बनाएका चाहिँ यो अवैधानिक घरटोराहरू भत्काउने काममा जुन साहस देखाउनु भएको छ यो सही छ, यो सही छ।
बालेन शाह एउटा साहसी युवा, नेपाली युवा हो,
त्यो त भन्नै परेन नि, ऊ साहसी मान्छे हो।
त्यसमा दुई मत छैन।
अब यसमा होसले नै काम गर्नु पर्छ, जोसले मात्रै हुँदैन। यति सुझाव दिन चाहन्छु, जोस उहाँको छ, साहस छ, धैर्यता चाहियो, सल्लाह चाहियो।
साहस सँगसँगै धैर्यता पनि राख्नु पर्यो। यो तपाईँको एकदमै राम्रो सुझाव पक्कै पनि बालेन शाहले लिनुहुनेछ र आगामी दिनमा बालेन शाहले अझ धेरै राम्रा काम गरेर देशका नेपाली जनताहरूको मन जित्न सफल हुनुहुनेछ।
प्रजातान्त्रिक शैलीमा
यसमा हामी यो कामना गरौँ, शुभकामना व्यक्त गरौँ।
एकदम मेरो शुभकामना छ, मेरो पनि उहाँलाई दिलैदेखि शुभकामना छ।
अब यो एउटा भनाइ छ नि, नेपाली उखान के छ भने बाँदरले आफ्नो घर पनि बनाउँदैन अरूको पनि भत्काइदिन्छ भन्ने प्रवृत्ति चाहिँ न्युरोमा मात्रै होइन अन्यत्र पनि देखिन्छ कि। यसप्रति चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा के छ भने सबैलाई यसमा बाँदर भन्न त हुँदैन। फेरि तपाईँको अहिले के छ भने मिडियाहरूले चाहिँ
होइन, हामीले कसैलाई बाँदर भनेको होइन है।
जस्तो यसमा के जान्छ भने अहिले मिडियाहरूले चाहिँ आजको मान्छे त टिकटक पुस्ताको जमाना न हो, उसले 15 सेकेन्डमा मात्रै कुरा हेर्छ कि त्यो बाँदर भनेर के को लागि किन भनिएको थियो भन्ने हुन्छ। भोलि यही चाहिँ टेलिभिजनको अन्तर्वार्तालाई तपाईँहरूले चाहिँ ताराहरूले केपी ओलीलाई बाँदर भन्यो भनेर भनिदिनु भने त मिडिया हाइलाइट हुन्छ नि त। अनि त्यसले त भ्युजको लागि मात्रै त गर्ने कुरा नगरौँ। मैले मात्रै कुरा के भन्न खोजेको भने एउटा बाँदरले पनि, एउटा प्राणीले पनि, कुकुरले पनि, एउटा चाहिँ चराचुरुङ्गीले पनि एउटा आधारभूत अनुशासनमा छन्। मान्छेभन्दा धेरै चेतन चाहिँ राजनीतिज्ञ मान्छे हुनपर्ने हो। राजनीतिज्ञ पनि ठुला पार्टीका मान्छेहरू झन् धेरै जिम्मेवार हुनपर्ने हो, झन् धेरै जवाबदेही हुनपर्ने हो। प्रधानमन्त्री भइसकेका मान्छे झन् धेरै जवाबदेही हुन पर्यो, झन् धेरै परिपक्व हुन पर्यो। बालेन शाहजी त एक कार्यकाल महानगरको मेयर भएन मान्छे हो। हिजो ऱ्याप गीत गाउने मान्छे चाहिँ उहाँ एउटा चाहनाले आउनुभयो, परिवेशले आउनुभयो, बाध्यताले आउनुभयो, रहरले आउनुभयो, मेयर भएर आउनुभयो। उहाँ त केपी ओलीको लागि त बच्चा बच्ची हो नि त। ए बालेनजी आउनुहोस्, तपाईँ किन यसरी उच्छृङ्खल भएको, किन उदण्ड भएको, किन यसरी अप्रजातान्त्रिक भएको, तपाईँ चाहिँ केन्द्रीय सरकारको नीतिलाई किन नमानेको भनेर केपी ओलीजीले एकचोटि बोलाउनु पर्दैन।
केपी घरमा छोरो चाहिँ न्यु खोज्यो भने छोरो उदण्ड भयो भन्नेमा चाहिँ छोरालाई चाहिँ पड्काउन मिल्छ, छोरालाई गएर चाहिँ अर्को आफ्नो अर्को शत्रु ल्याएर कुट्न मिल्छ। बालेन शाह भनेको त केपी ओलीको छोरा होला नि त, प्रचण्डजीको छोरा होला नि त। यो देशको प्रधानमन्त्रीको महानगरको मेयर भनेको त प्रधानमन्त्रीको छोरा जस्तै हो नि त। केन्द्रीय कानुनको परिधिमा रहेर चाहिँ काम गरिरहेको मान्छे हो नि त। आफ्नो छोरालाई यो कुरा मिलेन है छोरा भनेर सम्झाउनुको साटो छोरालाई कुट्न चाहिँ मान्छेहरू लाएर पठाउने, छोराले बनाएको चाहिँ एउटा राम्रो ड्रइङ गर्यो आफ्नो छोराले।
अनि त्यसो त केपी शर्मा ओलीले अलिकति मेयर बालेन शाहलाई कटाक्ष गर्दै यो झिँगाले जति लात्ती हाने पनि भैँसीलाई त्यो कति लात्ती हान्नु भन्ने थाहै हुँदैन, झिँगा चाहिँ मैले 4 लात्ती 5 लात्ती हाने भनेर चाहिँ एकदम खुसी हुन्छ भनेर यसरी पनि कटाक्ष गर्नुभयो।
अब त्यो त्यही हाम्रो महेश बस्नेतजीले त्यही भन्नुभएको थियो, यहाँ चुनाव जित्नुभयो झिँगा हो कि हात्ती हो भन्ने कुरा अब महेश बस्नेतले थाहा पाउनुभयो। अब बिस्तारै एमालेको अरू नेताहरूले पनि चुनावमा थाहा पाउँछन् जनताले।
भनेको नेकपा एमाले त्यसो भन्नु गलत छ
अब त्यो त गलत छ त, मैले मात्रै होइन एमालेका मान्छेहरूले गलत छ भनिरहेको त भने एमालेकै मान्छेहरूले के भनिरहेछन् भने चाहिँ धेरै साथीहरू एमालेको केन्द्रीय स्तरका नेताहरूसँग मेरो भेटघाट हुन्छ। एमालेकै केन्द्रीय स्तरका नेताहरूको कुरा के छ भने बालेन शाहसँग जोरी खेल्नु भनेको केपी ओलीले ठुलो गलत गर्नुभयो भने एमालेका केन्द्रीय स्तरका नेताहरूले भनिरहेका छन्
बालेन साथीको झिँगा हो।
होइन।
त।
यहाँबाट के बुझिन्छ भने उहाँको यो कटाक्षबाट के बुझिन्छ भने बालेन शाह चाहिँ झिँगा जत्रा मात्रै हुन्। ए झिँगाले नि यत्रो काम गर्न सक्दो रहेछ, भोलि भैँसी नै भयो भने त बालेन शाहले त झन् के के गर्ने रहेछन् भन्ने पनि त बुझिन्छ नि।
होइन, यो बालेन शाह मात्रै होइन, अब एमालेको लागि एमाले भन्ने पार्टीले जुन आफ्नो दम्ब देखाएको थियो, जुन एउटा साङ्गठनिक संरचना छ, सारा ठाउँमा उसले चाहिँ सुकुम्बासी बस्तीमा पनि उसले रक्षा गर्न पर्ने होइन, सारा ठुला व्यापारीहरू चाहिँ के अरे चाहिँ नियम कानुन मिचेर राज्यको चाहिँ आफ्नो शक्तिको दुरुपयोग गरेर चाहिँ बनाएका घरहरूमा पनि त्यही महेश बस्नेतै जान पर्ने, एमाले टाउको दुख्न पर्ने, गिरिबन्धु टी स्टेटमा नै एमालेलाई टाउको दुख्न पर्ने, भनेपछि चोरको खुट्टा काट्दाखेरि एमाले किन खुट्टा उजाउँछ त? सो त्यहाँ चाहिँ बालेन शाहले गरेका गैर कानुनी गतिविधि छन्, अप्रजातान्त्रिक गतिविधि छन् भन्ने बारेमा हामीले पनि भनिरहेका छौँ, मैले पनि भनिरहेको छु नि त। त्यो
अब यो नेकपा एमालेको यो आक्रोश र यो कटाक्ष चाहिँ यो के को उपज हो भन्दाखेरि उहाँले लेखेको स्ट्याटसकै उपज हो भन्ने पनि चर्चा छ।
होइन, त्यो यस्तो हुन्छ, मर्ने बेलामा पाक्छ नि।
उहाँले के भन्नुभएको थियो भने चाहिँ अब साँच्चैको नयाँ आयो भने, अब अहिले नयाँ भनिएकाले चाहिँ मौन रहे, अब साँच्चैको नयाँ आयो भने चाहिँ हुन त तपाईँ पहिला पनि जेल बस्नुभएकै हो, कुनै दिन जेल हाल्ला नै भनेको कारणले पो यस्तो भएको हो कि यो एक खालको थ्रेटन पनि हो नि त।
जस्तो नै भारत ल किन हाल्नु 46 सालदेखि यो देश सुन्नुहोस्, बालेन शाह मात्रै होइन, 46 सालदेखि अहिलेसम्म जीवित रहेका नेताहरूको चाहिँ राष्ट्रियकरण सम्पत्ति चाहिँ अकुत ढङ्गले अवैधानिक ढङ्गले कमाएको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ।
बालेन शाहले यसरी थ्रेटन दिन सक्ने क्षमता राखेका छन्।
यी नेताहरूलाई चाहिँ आवश्यक पऱ्यो भने सबैलाई आजीवन जेल हाल्नुपर्छ। बालेन शाहले भनेको कुरा मेरो समर्थन छ।
अब यहाँ दुर्गा प्रसाईले पनि आफ्नो जुन मेडिकल त्यो भवन छ त्यो भवन पनि गिरिबन्धु टी स्टेटभित्रै भएको उहाँले आफै भन्नुभयो होइन।
भन्नुहोस्।
अब यसमा चाहिँ यो कसले लान्छ, यो कसरी सरकारीकरण हुन्छ, यसको चाहिँ पहिला सट्टापट्टा गर्ने चाहिँ त्यो थियो के चाक्लाबन्दी गर्ने खालको त्यो परम्परा थियो, त्यही अनुसार भएको हो। यो कसैको बाउको सम्पत्ति होइन, गिरिबन्धुहरू मेरा ससुराली हुन्, गिरिबन्धु टी स्टेट भनेको गिरिबन्धुहरूले दुःख गरेर कमाएको सम्पत्ति हो भनेर भन्नुहुन्छ।
अब दुर्गा प्रसाईजीले चाहिँ के के भन्नुहुन्छ भन्ने बारेमा लाग्यो भने हाम्रो चाहिँ यो यतातिर जाँदै नजाउँ।
अनि यो त यथार्थ हो नि त उहाँले भनेको कुरा
सुन्नुहोस्, दुर्गा प्रसाईले बिहान उठ्दा एउटा कुरा भन्नुहुन्छ, घाम लागेपछि एउटा कुरा भन्नुहुन्छ, फेरि 4 बजेपछि एउटा कुरा भन्नुहुन्छ।
होइन। यो चाहिँ के हो भनेदेखि उहाँले त्यत्रो ठुलो लगानी गरेर त्यत्रो मेडिकल कलेज खोल्नुभयो, सरकारले चाहिँ होइन, सरकारी जग्गा हडपेको होइन, उहाँ भनेको के भन्दाखेरि गिरिबन्धु टी स्टेटमा उहाँले बनाएको उहाँको आफ्नै जग्गा हो, खालि हदबन्दी चाहिँ बढी भएकोलाई यो कस्तो वैयक्तिक रूपमा प्रयोग गर्न नपाउने र सार्वजनिक हितका लागि सार्वजनिक जस्तो कुनै पनि कम्पनी खोलेर स्कुल खोल्न कलेज खोल्न पाउने व्यवस्था अनुसार खोलेको हो नि त।
सरकारी जग्गा हडप्न पाइन्न उहाँले, कसैले पाइन्न, त्यस्तो हुन्छ राज्यले होइन। यो देशमा यो आजको संविधानलाई कानुनमा मानेर बस्ने हो भने त्यो केपीले पनि संविधान मान्नुपर्छ, दुर्गा प्रसाईले मान्नुपर्छ, बालेनले पनि मान्नुपर्छ।
त्यसो त कानुनभन्दा माथि कोही पनि छैन।
छैन। दुर्गा प्रसाईजीले भन्न खोजेको कुरा के हो भने हिजो उहाँले चाहिँ एमाले माओवादीको विरोध गर्दाखेरि उहाँले सबै भ्रष्टाचारीलाई म छानबिन गर्छु भन्ने, आज उहाँले परेको जग्गा परेपछि फेरि आफ्नो पक्षमा कुरा गर्ने यो अलिकति मिलेन। म दुर्गा प्रसाईजीलाई यस्तो कुराहरू नगर्न आग्रह गर्न चाहन्छु।
अब यो बिहान एउटा बेलुका एउटा भन्ने प्रसङ्गमा चाहिँ उहाँले त्यत्रो दुःख गरेर त्यत्रो ठुलो लगानी गरेर जुन काम गर्दै हुनुहुन्थ्यो त्यो सफल सम्बन्धन नदिएको कारणले उहाँ अलिकति बढी त्यो देखेको भन्न सकिन्छ।
त्यो मेडिकल कलेजको समाधान दिन पऱ्यो नि त, त्यो त स्वाभाविक हो नि। त्यो त राज्यले
अहिले चाहिँ उहाँले समाधान पाइसक्नुभयो, अब नेपाल सरकारले पनि उहाँलाई समाधान दिइसक्यो अदालतको आदेशपछि।
पैसा खुसी हुनुहुन्छ।
अहिले उहाँ एकदमै अब खुसी हुनुहुन्छ र उहाँ अब कलेज खोलेर यो देशमा पनि नर्सहरू उत्पादन गर्ने क्रममा लाग्नु भएको छ।
अब हिजो बेलुका उहाँले चाहिँ आफ्नो देशैभरि भएका नागरिक बचाउ महाअभियानका सबै कमिटी विघटन गरिसक्नुभयो। उहाँ मलाई लाग्छ उहाँ चाहिँ एउटा व्यापारी मान्छे हो। राज्यले चाहिँ उहाँलाई सुरुमा घर बना भयो, मेडिकल कलेज सञ्चालन गर भनेर चाहिँ
होइन, राज्यले धोका दिन त खोजेको नि त।
धोका दियो, राज्य धोकेबाज यो मामलामा। दुर्गा प्रसाईलाई मेडिकल कलेजको सम्बन्ध नदिनेमा राज्य दोषी छ, केपी ओली दोषी छ।
र त्यो बेलाको सरकार दोषी छ, उहाँलाई समाधान दिनुपर्छ। यसमा गडबड भयो भने चाहिँ फेरि हामी दुर्गा प्रसादको यो मामलामा हामी समर्थनमा छौँ। तर सबै राम्रो हो त।
उहाँले सम्बन्धन पाइसक्नुभयो, अब उहाँको कलेज चलोस् देश र राष्ट्रका लागि, राम्रा राम्रा नर्सहरू डाक्टरहरू उत्पादन हुन् होइन, यो कामना दिँदै अब हामी थोरै प्रसङ्ग बदलौँ।
खालि नेपाली नर्सहरू गएर सिक्किममा गएर पढ्न भने, बिहारमा गएर पढ्न भने सिक्किम
बालेन शाहकै थोरै प्रसङ्ग जोडौँ यहाँनिर। बालेन शाहले यो महानगरलाई एकदम हराभरा सफा स्वस्थ बनाऊ र यो महानगरपालिकाको त एउटा मापदण्ड हुन्छ नि त होइन, यस्तो बाटो हुनुपर्छ, यस्तो फुटपाथ हुनुपर्छ, यस्ता घरहरू हुनुपर्छ, यस्तो बगैँचा हुनुपर्छ, यहाँ यस्ता यस्ता व्यवसायहरू चलाउन पाइन्छ, यस्ता यस्ता पाइँदैन भन्ने सन्दर्भमा कबाड व्यवसायीहरूलाई काठमाडौँ महानगरपालिकाले रिङ रोड बाहिर प्रतिस्थापन गर्ने जुन उद्देश्यका साथ त्यसलाई सबैले राम्रो मानेका छन्।
यस्तो बगैँचा
तर कबाड व्यवसायीहरू बिचरा उनीहरूले चाहिँ अब हाम्रो विकल्प भएन, हामीलाई विकल्प दिएको भए हुन्थ्यो।
यो लोकतान्त्रिक होइन, यो लोकतान्त्रिक होइन।
बालेन शाहको प्रशंसा गरेर भने फेरि कबाड व्यवसायीहरूले बालेन शाहको कामप्रति उनीहरू खुसी, खालि आफैलाई चाहिँ अलिकति दुःख दिएको हुनाले अब के गर्न सकिन्छ, बालेन शाहले हामीलाई भेट दिनु पर्यो भन्नुहुन्छ।
यस्तो छ, यस्तो छ। पहिलो कुरा चाहिँ नेपालमा एउटा के भाषा छ भने यो राजधानी भनेको तपाईँको घर शङ्खसभा हो, उहाँ मेरो घर चाहिँ गुल्मी हो। हामी राजधानी आएको त चाहिँ यो राजधानी भएर आएको नि त। यदि गुल्मीमा राजधानी हुन्थ्यो भने त सबै मान्छे पत्रकार पनि, कलाकार पनि, राजनीतिज्ञ पनि, कबाडी पनि कहाँ जान्थ्यो? गुल्मी जान्थ्यो। त्यो राजधानीमा जति बालेन शाहको अधिकार छ, जति यो देश यहाँ बालेन राजधानीमा घर लाल पूर्जा भएको मान्छेको अधिकार छ, त्यति यो देशका हरेक नागरिकको अधिकार छ।
होइन, रिङ रोड बाहिर आफ्नो व्यवसाय सञ्चालन गर्नु भनेका छन् नि त बालेन शाहले,
तर त्यसको लागि त राज्य रिङ रोड बाहिर चाहिँ काठमाडौँ महानगरपालिकाले रिङ बाहिरका नगरपालिकाहरूसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ ठाउँ विस्थापन गर्न समय लाग्दैन। एक हप्ता कति दिन भयो, समय दिनुपर्छ नि।
अनि समय पनि दिएको छ। तर कस्तो हो भने कतिपय कबाड व्यवसायीहरूले चाहिँ यो अदृश्य शक्तिको आडमा रहेर अलि अटेर गरेको पनि पाइएको छ।
यस्तो यस्तो यस्तो
जस्तो एक महिना लाग्छ, एक महिना दिएको छ, अब एक महिनासम्ममा नगरेको नहटाएको कारणले मेयर बालेन शाह अन्तर्गतको यो काठमाडौँ महानगर प्रहरी बल गएर खोइ तपाईँहरूलाई समय दिएको थियो हटाउनु भएन, हामी डोजर हानौँ, हामी हटाइदिउँ भन्दाखेरि होइन, अब 2-4 दिन पर्खिनु भन्दाखेरि समय दिएको अवस्था पनि छ।
यस्तो छ। यसमा के गर्नुपर्छ म बालेन शाहलाई चाहिँ भने काठमाडौँ महानगरपालिकालाई एउटा ऐतिहासिक सहर बनाउने, काठमाडौँको चाहिँ मोहर भनेको फोहोर नै हो, फोहोर चाहिँ महानगरपालिका उठाउनु पर्ने, मोहर जति चाहिँ कबाडीले लान पर्ने, त्यो चाहिँ अरू मान्छेले लान पर्ने भन्ने कुरामा यो काठमाडौँको फोहोर र मोहरको कथा व्यथा अलग्गै छ। यसमा अदृश्य शक्ति दुईतिरै छन्, दुईतिरै अदृश्य शक्ति छन्। यसमा एकातिर मात्रै अदृश्य शक्ति होइन भने यसको समाधान छ।
अब यसको समाधान के त तपाईँले समाधान दिनुहोस्।
काठमाडौँ महानगरपालिकामा जुन बालेनजीले महानगरपालिकाको मेयर साहबले यो काठमाडौँ महानगरपालिकाको एउटा गरिमा कायम गरौँ, यहाँभित्र चाहिँ कबाडी व्यवसायलाई चाहिँ रिङ रोड बाहिर गरौँ भन्ने हो भने उहाँ उपत्यका मेयर चाहिँ फोरमको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले उपत्यका स्तरका सबै मेयरसँग, चन्द्रगिरीको मेयर, नागार्जुनको मेयर, तारकेश्वरको मेयर, टोखाको मेयर, बुढानीलकण्ठको मेयर, कागेश्वरी महानगरपालिकाको मेयर, दक्षिणकालीको मेयर, किर्तिपुरको मेयर, यी काठमाडौँमा उपत्यकामा रहेका, काठमाडौँ जिल्लामा रहेका सबै मेयरहरूसँग परामर्श गरेर यहाँका कबाडीहरूलाई उहाँहरूसँग कबाडीहरूसँग नेतृत्वहरूसँग बसेर तपाईँहरू कति समयमा विस्थापित हुँदाखेरि तपाईँलाई घाटा लाग्दैन। उहाँहरू त 30 वर्षदेखि 25 वर्षदेखि 50 वर्षदेखि बसेर आइरहनु भएको छ नि त। उहाँहरूलाई प्रजातान्त्रिक शैलीबाट, उहाँहरूलाई लोकतान्त्रिक शैलीबाट उहाँहरूको परामर्श लिएर काठमाडौँ उपत्यकाभित्र अरू मेयरहरूसँग नि सरसल्लाह गरेर परामर्श गरेर उहाँहरूलाई विस्थापित गर्नुपर्छ।
यो तपाईँको सुझाव भयो, एकदम राम्रो सुझाव छ।
उहाँहरूले पनि यो सडकका आन्दोलनहरू चाहिँ टुटफुट गर्ने आन्दोलन फिर्ता लिन पर्यो, उहाँहरू पनि प्रजातान्त्रिक शैलीबाट जान पर्यो। यसमा कसैले कसैलाई धम्काउने, कसैको घरमा फोहोर फाल्ने यस्ता अप्राकृतिक कुरा अमरेशीहरूले पनि गर्न भएन र बालेनजीले पनि प्रजातान्त्रिक शैलीबाट चाहिँ यो काम गर्नु पर्यो भन्ने मेरो सुझाव छ।
अब कबाड व्यवसायहरूले पनि यो कुरा सुनिदिनु पर्यो, बालेन शाहले गर्न खोजेको राम्रो हो, त्यसमा साथ दिनु पर्यो।
सुन्नु पर्यो। अनि यसमा कबाड व्यवसायले पनि साथ दिन पर्यो, बालेन शाहले पनि प्रजातान्त्रिक शैलीबाट उहाँहरूलाई विस्थापित गर्दाखेरि चाहिँ उहाँहरूलाई हुने क्षतिपूर्ति विकल्प त दिन पर्यो नि त।
होइन, रिङ रोड बाहिर गएर व्यवसाय गर्नुहोस् भन्नुभएको छ,
त्यो गर्नुहोस् भनेर हुन्छ, ठाउँ दिन परेन। भोलि तपाईँलाई पत्रकारलाई चाहिँ तपाईँको कोठा छोडिहाल्नुहोस् भन्यो भने तपाईँ 2 दिनमा कोठा छोड्न सक्नुहुन्छ? कम लाग्छ नि।
ठिक छ, अलिकति समय लाग्छ भने समय कुरिदिनु पर्यो।
त्यो समन्वय महानगरपालिकाले गर्नु पर्यो। उपत्यका मेयर फोरमको अध्यक्ष बालेन शाह आजी हो, उपत्यकाका सबै मेयरहरूको बैठक डाक्न पर्यो। उहाँले बैठक डाकेर कतिलाई चाहिँ चन्द्रगिरीमा लाने, कतिलाई किर्तिपुरमा लाने, कतिलाई दक्षिणकालीमा लाने, यो विस्थापनको व्यवस्थित करिडोर योजना बालेनजीले गरिदिनुपर्छ।
अब यो कबाड व्यवसायीहरूको एउटा गुनासो चाहिँ के छ भने बालेन शाहले हामीलाई प्रत्यक्ष भेट दिएर समाधान दिएदेखि हुन्थ्यो, हामी पनि बालेन शाहले गरेको कामप्रति एकदमै खुसी छौँ, राम्रो हो, तर हामीसँग प्रत्यक्ष जोडिएको, हाम्रो रोजीरोटीसँग जोडिएको, हाम्रा बालबच्चाको शिक्षासँग जोडिएको विषयमा त्यसमा चाहिँ थोरै बालेन शाहले समय दिएर हामीसँग भेट गरिदिए हुन्थ्यो भन्ने चाहिँ यहाँ ठुलो गुनासो देखियो।
पचासौँ हजार मान्छे जोडियो नि त, हो त। यसमा उहाँ ब्राजिल जानुभएको छ, तपाईँहरू पनि मिडियाकर्मी साथीहरूले पनि कल गरिदिनुहोस्। बालेन शाह त्यो बानेश्वरमा आएर लडाइँ भिडाइ गर्न परेन, प्रजातान्त्रिक शैलीबाट लोकतान्त्रिक शैलीबाट उहाँहरू दुईवटा पक्ष बसेर चाहिँ विस्थापित गर्ने एउटा व्यवस्थित वैज्ञानिक प्रकारको चाहिँ विस्थापित महानगरपालिकाबाट विस्थापित गर्ने योजना चाहिँ बालेन शाहजीले दिनु पर्यो। कबाडी व्यवसायका साथीहरूले पनि त्यो प्रकारको चाहिँ एउटा चाहिँ आफूलाई परिपक्व शैलीबाट उहाँहरूले लाग्नु पर्यो भन्ने
अनि कबाड व्यवसायीहरूले अब हाम्रो समस्याको समाधानका लागि महानगरपालिकाले पहल गरिदियोस् भन्दै महानगरपालिकाको प्रहरी बल बागदरबार अगाडि एक खालको र्याली धरना दिनुभयो। तर त्यहाँ चाहिँ यही बालेन शाहकै अब यही प्रहरी बलकै कसको उनीहरूले लगाएको यो आरोप है, यो कसको घुसपैठ भयो, यो चाहिँ भिजिलेन्सहरूको घुसपैठ भएर ढुङ्गामुढा गरे भन्ने खालको हिजो भन्दै हुनुहुन्थ्यो उहाँका अध्यक्षले। यो चाहिँ के लाग्छ तपाईँलाई, यो के भएको हो?
नेपालमा यसो छ, नेपालमा चाहिँ यस्ता चाहिँ सबै कुरामा शङ्कास्पद पनि नहेरौँ, सबै कुरामा चाहिँ हाम्रो चाहिँ यस्तो नेपालीहरूको बानी के पऱ्यो भने अब जे कुरामा पनि चाहिँ भिजिलान्ती छिर्यो, देशी विदेशी शक्ति छिरे, षड्यन्त्र भयो, प्रतिक्रियावादीहरू भए, यस्तो कुरामा नेपाली समाजलाई अनावश्यक कुरामा हरेक मान्छेमा फसाइएको छ।
अब यहाँ बालेन शाह र रवि लामिछानेको चाहिँ सहकार्य मिलेको जस्तो देखिन्छ नि त, एकदमै त्यहाँ चाहिँ त्यो ढुङ्गामुढा हुँदाखेरि होइन, त्यहाँ चाहिँ एकदम ठुलो प्रहरी बलको एक ठुलो एउटा चाहिँ टुकडीले त्यहाँ सुरक्षा दियो।
केही मिलेको छैन यो भने यो त यस्तो रवि लामिछाने मात्रै होइन, यो देशमा द्वन्द्वको स्थितिमा जाने बेलामा, मुठभेडको जाने बेलामा त्यो बालेन शाह र रवि लामिछाने मिलेको होइन। यो राज्यको एउटा संयन्त्र हुन्छ, राज्यको एउटा मेकानिजम हुन्छ। कुनै एउटा नागरिक र नागरिकको बिचमा कुनै पनि प्रकृतिको टसल भयो भने तपाईँहरूमा झगडा गरेर त प्रहरी आउँछ, र रवि लामिछाने र तपाईँ मिले हो त, रवि लामिछाने र म मिले हो त, यसमा धेरै लामो
जस एकअर्कालाई साथ दिने त्यो संयन्त्र अनुरूप गरिएको नियमित काम अन्तर्गत परे पनि हो,
तपाईँहरूमा झगडा गरेर पनि प्रहरी आउँछ क्या। त्यो बालेन शाह र रवि लामिछानेको कुनै यसमा साइनो गानी छैन जस्तो लाग्छ मलाई, छैन, आवश्यक पनि छैन।
सानो सम्बन्धै छैन। अब यसो हेर्दाखेरि बालेन शाह र रवि लामिछाने बीच पनि प्रतिस्पर्धा हुनु त स्वाभाविक हो, स्वस्थ प्रतिस्पर्धा त हुने नै भयो।
होइन, पुराना र नयाँ सबै बिचमा प्रतिस्पर्धा हुन्छ। अब रवि लामिछाने, प्रचण्ड, केपी ओली एउटै टोकरीका मान्छे यिनीहरू, इभन चाहिँ एउटै हुन्। यिनीहरू मैले कायमारा भन्छु कि काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, कायमारा र नयाँ एउटा चाहिँ एउटा गठबन्धनको बिचमा चाहिँ नयाँ एउटा के गरौँ भन्ने देशभक्तहरूको बिचमा एउटा गठबन्धन बन्छ। 84 भन्दा अगाडि नै त्यसले छिन भन्न लाउँछ।
हुन्छ, अब अलिक थोरै प्रसङ्ग बदलौँ। अहिलेको राष्ट्रिय राजनीति विशेष गरेर जब अर्थमन्त्रीले अर्थ मन्त्रालयबाट निर्माण भएको बजेट प्रस्तुत गर्नुभयो सदनमा, त्यो प्रस्तुत गरिसकेपछि त्यसमाथि छलफल हुने क्रममा त्यहाँ चाहिँ फेरि अभूतपूर्व भनौँ न त्यस्ता दृश्यहरू देखिए क्या। एकदम संयम नेता हुँ म त कहिल्यै नरिसाउने नेता हुँ भन्दै गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यो बजेट च्याप्ने कामसम्मको त्यहाँ रमाइलो दृश्य देखियो।
अब राजेन्द्र लिङ्गदेनजीलाई मेरो तपाईँको मिडिया मार्फत उहाँले पनि सुन्नु होला होइन, उहाँको चाहिँ त्यहाँ प्रवक्ताको रूपमा ज्ञानेन्द्र साईजी पनि हुनुहुन्छ, मेरा मित्र पनि हुनुहुन्छ उहाँ। उहाँहरूलाई मेरो तपाईँ मार्फत के सुनाउन चाहन्छु भने उहाँहरूले त्यो बजेट च्याप्ने होइन, यो व्यवस्था नमान्ने, यो पद्धति नमान्ने, यो चाहिँ गणतन्त्र पनि मान्दिनँ भन्ने, यो सङ्घीयता पनि मान्दिनँ भन्ने, त्यहाँ संसदको स्टिकर लाएर संसदभित्र जाने अनि म भन्दैछु, बजेटमै जाँदैछु म।
अनि यो फरक पाटो भयो, यसको विषयमा पछि कुरा गरौँला। अहिले हामी बजेटमा जाउँ।
उहाँहरूले त्यो बजेटको पुस्तिका च्यात्ने होइन, त्यो संसदमा लगाएको लोगो आफ्नो परिचय पत्र
11 बजे
च्यातेर संसदबाट राजीनामा दिएर बाहिर आउनुपर्छ।
ठिक छ, उहाँहरू चाहिँ यो गणतन्त्र होइन, यसको विकल्प राजतन्त्र हुन्छ भनेर लडिरहने, तर संसदीय व्यवस्थामा संसद भएर जाने
लड्ने जाने, त्यो संसदको भत्ता खाने ज्ञानेन्द्र साईजीले
यो ठिक होइन भन्दै गर्दा यस्तो छ नि त, यो अहिले भइरहेको व्यवस्थालाई उपयोग गर्दै त्यो दिशातिर जाने भन्ने उहाँहरूको भनाइ छ।
त्यो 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 यस्तो हुन्छ, म चाहिँ मासु खान्न माछा खान्छु भने जस्तो भयो क्या।
यो त गलत होइन नि। होइन, अब संसदै नभइकन संसदमा गएर दुई तिहाई बहुमत आफूले ल्याएर संविधान संशोधनै नगरी त उहाँहरूको लक्ष्यमा पुग्नुहुन्न नि त।
वनवास जाने
ल कि त विद्रोह गरेर आउनु पर्यो, विद्रोह गरेर अनि जनताहरू पीडित हुन्छ नि त।
विद्रोह
हिजो चाहिँ सशस्त्र जनयुद्ध गरेर 17,000 मान्छेको यहाँ चाहिँ युद्ध भयो, 17,000 मान्छेले चाहिँ आहुति दिनु पर्यो।
त्यस्तो त्यस्तो
अब फेरि राप्रपा राजा ल्याउनु भनेर अथवा राजा ल्याउने शक्ति चाहिँ फेरि विद्रोह गर्ने, फेरि जनतालाई दुःख दिने भन्दा संसदीय व्यवस्थालाई नै उपयोग गरेर संसदमा गएर बहुमत ल्याएर, दुई तिहाई बहुमत ल्याएर तपाईँको संविधान संशोधन गरेर राजा ल्याउनु हुन्छ नि त।
बच्चा जन्मिन्छ, बच्चा जन्मिन्छ, सुन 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 सुन, यसमा एउटा भाष्य छ क्या, सुन, अब यसमा कुरा के छ भने यो हिम्मत राजनीति भनेको हिम्मत र आँट हुनेले गर्ने हो। हिम्मत हुने आँट नहुनेहरू वनवास जाने हो, हिम्मत आँट नहुनेहरू वनवास जाने हो, विदेश जाने हो, आफ्नो गर्ने हो। तर मैले चाहिँ के मात्रै भन्न चाहन्छु भने राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साहेबलाई तपाईँहरूले संसदमा च्यातेको कुरा मेरो सम्मान छ, अरूले भन्दा बढी क्रान्तिकारी कुरा गर्नुभयो। चारवटा जिल्ला होइन त, त्यो रघुवीर महासेठकी श्रीमान श्रीमतीको जिल्लामा 8 अरब बजेट छ, सिङ्गो कर्णाली प्रदेशमा चाहिँ त्यति बजेट छैन।
हो, विशेष कुरा त यो हो नि त, असमान वितरण हुन्छ।
अनि के छ हो सुन्नुहोस्, केपी हो त्यही भएर त यो व्यवस्था, त्यही भएर यो व्यवस्था भनेको चाहिँ लोकतान्त्रिक व्यवस्था होइन, गणतान्त्रिक व्यवस्था होइन, यो प्रजातान्त्रिक व्यवस्था होइन।
आफ्नो हातमा दारू पनि हुँदाखेरि आफूलाई मात्रै हाल्ने, अरूलाई चाहिँ भोकै राख्ने।
यो व्यवस्थामा ज्ञानेन्द्र शाहीले दाल भात खानलाई संसदमा भत्ता लिनुपर्छ
त्यही कारणले तपाईँ युवा नेता यो देशमा चाहियो, त्यही कारणले बालेन शाह चाहियो।
होइन। अब मैले ज्ञानेन्द्र शाही र रवि लामा राजेन्द्र लिङ्गदेनलाई के भन्न चाहन्छु भने तपाईँले संसदमा यो सडक तथा भौतिक पूर्वाधार मन्त्रालयको बजेट च्याप्नुभयो, त्यसमा मेरो सम्मान छ।
सम्मान छ। अब तपाईँले त्यो संसदको लोगो च्यातेर, संसदको परिचय पत्र च्यातेर आउनुहोस् सडकमा, राष्ट्रवादी केन्द्र नेपालसँग सहकार्य गरेर आउनुहोस्। म तपाईँलाई निम्ता दिन चाहन्छु। यस्तो तोरीपाती कुरा नगरौँ, तर पनि बाँडेर हामी होइन, हामी प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुखको पक्षमा
राष्ट्रवादी नेपाल कुनै राजाको पक्षमा हो? कार्यकारी प्रधानमन्त्री, कार्यकारी चाहे त्यो प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्।
राष्ट्र प्रमुख हो, जनताबाट निर्वाचित हुनुपर्छ। अब महानगरपालिकाको मेयर जस्तै
अब त्यसरी जनताबाट महानगरपालिकाको मेयर बालेन शाहले प्रत्यक्ष स्वतन्त्र उम्मेदवारी दिएर प्रत्यक्ष जनताबाट चुनिएर जिते जस्तै यो देशको राष्ट्रपति होस् या प्रधानमन्त्री बालेन शाहले भोलि पड्काउने भयो।
प्रमुख
त्यसो भए यो देश बनाउने हो, अब बन्ने भयो, हामी अब आशावादी हुँदा हुने हो
बालेन शाह मात्रै हामी छैनौँ, अरू पनि छ नि। बालेन शाह जस्तै धेरै युवाहरू चाहिँ यो देशको राष्ट्र प्रमुखमा प्रतिस्पर्धी हुन्छन्।
होइन। बालेन शाहले एक कार्यकाल दुई कार्यकाल गर्नुहुन्छ, त्यसपछि तपाईँको पाला आउँछ
अब उहाँ अनि अहिले यो राजनीति व्यक्तिको नियन्त्रणमा हुँदैन। रामचन्द्र भगवान दशरथका राजा हुँदै थिए, चक्रवर्ती राजा, घर छोडेर जानु पर्यो। त्यो बालेन शाहको मात्रै नाम लेखिएको छैन त्यहाँ, त्यसमा धेरै साथीहरू हुनुहुन्छ। बालेन शाह पनि एउटा सम्भावित मोस्ट प्रोबेबल पात्र हो,
हो भनेर जनताले बुझेका छन् होइन। तर अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, यो व्यवस्था लागू गर्न पनि त दुई तिहाई बहुमत ल्याएर चाहिँ संसदमा संविधान संशोधन गर्नु पर्यो।
बुझेको छ नि त। प्रधानमन्त्री दुईटा विकल्प छन्, एउटा हजुरले भनेको विकल्प छ, अर्को भनेको सडकको विकल्प छ।
एउटा विकल्प एकछिन हजुर, अर्को
सडकमा विद्रोह हुन्छ, सडकमा आन्दोलन हुन्छ।
विद्रोहको विकल्प छ।
आन्दोलन भनेको पानी पर्ने जस्तै कुरा हो कि, सुन्नुहोस् न।
अब यो दुई विकल्प मध्ये कुन चाहिँ छिटो छरितो र कुन चाहिँ सहज होला?
अब यो छिटो छरितो विकल्प भनेको सडक आन्दोलन हो। अब सडकमा बालेन शाहजीले अब यस्ता आउनु पर्यो नि त।
अब बालेन शाह पनि सडकमा आउनु पर्यो फेरि यो व्यवस्थाको लागि
अब बालेन शाह ती मानवको बागदरबारमा बसेर संसद हुन्छ,
होइन। तर बालेन शाहले अहिलेसम्म कुनै राजनीतिक दल खोल्नु भएको छैन, उहाँको सिद्धान्त के हो, उहाँको लक्ष्य के हो त्यो छैन।
खोल्नुहुन्छ नि। अब हामी छलफल गर्दैछौँ। अब बालेन शाहले सिद्धान्त नजाने हामी सिकाउँछौँ उहाँलाई, हामी छलफल गर्छौँ।
बा उहाँको कार्यकारी प्रधानमन्त्री राष्ट्रपति छैन कि बा उहाँले पनि चाहिँ राजा चाहिँ होइन संवैधानिक राजा हुनुपर्छ भन्ने छ साथी।
अब यस्तो छ, अब सानै भएको हुनाले सानै रोज्नु भएछ भने पनि एउटा कुरा गरौँला, छलफल गरौँला, पछि कुरा गरौँला होइन।
ठिक छ, त्यो पछि खुल्ने नै छ, पछि खुल्ने नै छ।
अहिले धेरै डिबेट नगरौँ, गर्वको कुरा भयो, गर्वभित्र छ। अहिले पो डक्टरले भिडियो एक्सरे गरेर सोह्र कि छोरी पत्ता लगाउँछन्। राजनीतिमा त्यस्तो हुँदैन, गर्भगृहमा हुन्छ। बालेन शाहको कति सम्भावना छ, ताराहरूको कति सम्भावना छ, रवि लामिछानेको कति सम्भावना छ, यो सब हामीले नियन्त्रणमा छैन।
अब यहाँ मैले सोध्न
अब एउटा विकल्प के छ भने अब सडक आन्दोलन हुन्छ। त्यो सडक आन्दोलनमा बालेन शाह जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता, ज्ञानेन्द्र शाही जस्ता सारा मान्छेहरू एक ठाउँमा बसेर देशको पक्षमा, राष्ट्रको पक्षमा, स्वाधीनताको पक्षमा विद्रोह हुन्छ।
को जित हुन्छ बसेर।
त्यो विद्रोहले सबैलाई बढार्छ र प्रत्यक्ष कार्यकारी प्रणालीमा देश जान्छ।
अब मैले सोध्न खोजेको चाहिँ के थियो भनेदेखि दुई तिहाई बहुमतै भए पनि कुनै पनि पार्टीको र कार्यकारी प्रधानमन्त्री होस् या राष्ट्रपति होस् त्यो व्यवस्था लागू गर्नैका लागि बहुमत पुगे पनि यहाँ त्यो नगर्ने देखियो। किन भन्दाखेरि त्यो हुने बित्तिकै भोलि जित्ने त बालेन शाह जस्ताले हुन्, आफूले नजित्ने भएपछि यी नेताहरूले त्यो गर्ने देखिएन। किनभने जनयुद्धपछि 62 63को आन्दोलनपछि त्यो बेलामा पनि त राष्ट्रपति चाहिँ अब प्रचण्ड हो, यो देशको राष्ट्रपति पहिलो कार्यकारी राष्ट्रपति प्रचण्ड हो भनेर भित्ता भित्तामा लेखेको पाइयो, तर त्यो पछि लागू भएन नि त होइन।
यसमा मेरो उत्तर के सुन्नुहोस् न,
अब आफ्नो प्रधानमन्त्री या राष्ट्रपति बन्ने अवस्था नआउँदासम्म त यहाँका नेताहरूले, यहाँका दलहरूले त्यो व्यवस्था लागू गर्ने देखिँदै देखिएन।
हो त्यो दलहरूको नियन्त्रणमा अब राजनीति छैन। अब काङ्ग्रेस एमाले माओवादीको नियन्त्रणमा यो देशको राजनीति छैन। यो देशको राजनीति डिजिटल क्रान्तिमा गइसक्यो। अब जनता साक्षर भइसके, जनताहरू चाहिँ अनपढ छैनन्, जनताहरू गमार छैनन्। हिजोको जस्तो चाहिँ 7 सालमा प्रजातन्त्र आउँदाखेरि कर्णालीका मान्छेहरू 11 सालमा थाहा पाएको थिए कि कर्णालीमा चाहिँ जुम्ला हुम्लाका मान्छेले 7 सालमा प्रजातन्त्र आयो, 11 सालतिर जाँदा नै राणा शासन छ भन्थे अरे। राणा युग होइन। पञ्चायतमा के भन्थ्यो भने बेलुका पञ्चायत ढल्दैछ, बिहान पञ्चायतहरूले यो पञ्चायत चाहिँ 30 वर्ष जान्छ भन्थे क्या। त्यसै गरी प्रत्यक्ष कार्यकारीमा चाहिँ यो देश जान्न, यो व्यवस्था रहन्छ भन्न चाहिँ यी नेताहरूले भन्नु र पञ्चायतहरूले चाहिँ यो 30 वर्ष पञ्चायत छ भन्नु।
अनि नेताहरू त समाजवादी नेपाल बनाउनुपर्छ भनेर समाजवादीको कार्यदिशामा लागेका छन्।
अब यस्ता त्यो हामी समाजवाद भनेको चाहिँ यिनको कुरा भनेको चाहिँ हावाको सपना हो, यो घडेरी बिनाको घर जस्तै कुरा हो। यो कुरामा चाहिँ नेताहरूको चाहिँ कथनी करणी र भन्छ क्या, एउटा सोच्ने अर्कै बोल्ने झन् अर्कै गर्ने भन्ने नेताहरूको चरित्र छ। त्यो चरित्रले गर्दा अब ठुला पार्टीहरूले, ठुला दलहरूले देशको राज्य सत्ता सम्हाल्न सक्दैनन्, बागडोर सम्हाल्न सक्दैनन्। एउटा नयाँ विद्रोह जन्मिन्छ। विद्रोह भनेको आँधी जस्तै हो, त्यो आँधीले कसैलाई सोधेर आउँदैन।
अब
आँधी बेरीले सुनामी कसैलाई सोधेर आउँदैन, भूकम्प तपाईँलाई सोधेर आउँदैन, भूकम्प प्रधानमन्त्री प्रचण्डलाई सोधेर आउँदैन। विद्रोह भनेको आँधी बेरी भनेको आँधी चाहिँ सुनामी भनेको प्रकृति सङ्गत हुन्छ, त्यो चाहिँ विज्ञान सङ्गत हुन्छ। नेपालको राजनीतिमा एउटा विद्रोह, एउटा सुनामी कसैलाई सोधेर, केपीलाई सोधेर आउँदैन। एउटा विद्रोह आउँछ, त्यो विद्रोहले पुरानो पुस्ता, पुरानो पात्र, पुरानो प्रणालीलाई फ्याल्छ, नयाँ पुस्ता, नयाँ पात्र, नयाँ प्रणाली स्थापित गर्छ।
अन्त्यमा बालेन शाहकै थोरै प्रसङ्ग जोडेर हामी अन्त्य गरौँ। बालेन शाहले हिजो त्यो सडक खण्ड थियो नि, सडक बन्दै गरेको, त्यहाँ चाहिँ एकदम लामो समय लाग्यो, अहिलेसम्म बनेको छैन।
अब बालेन शाहको धेरै छ।
अब त्यहाँ चाहिँ धुलो उड्दो रहेछ। धुलो उडिसकेपछि जनताहरूले यो पनि काठमाडौँ महानगरपालिकाभित्रै हो होइन, बालेन शाहले यो चाहिँ किन आँखा लगाएनन् भन्ने खालको कुरा भयो क्या।
अब धुलो यस्तो छ,
त्यो हुने बित्तिकै रिसले चु भएर बालेन शाहले त्यो धुलो लगेर सडक विभागको गेटमा ट्याक्क फालिदिएपछि यी सबै कुराहरू अहिले पछिल्लो घटनाक्रमहरू घटिरहेका छन्।
त्यो विद्रोह हो।
यही खालको चाहिँ आफ्नो विचार हिजो संसदमा अमरेश कुमार सिंहले के भन्नुभयो भन्दाखेरि, ल कबाड व्यवसायीहरूलाई उचित स्थान दिएर प्रतिस्थापन नगर्दासम्म त्यो कबाडी जुन उठाएको छ त्यो लगेर ट्याक्कै फेरि चाहिँ नि बालेन शाहकै कता लगेर अथवा सिंहदरबारकै कता गेटमा लगेर फालिदिनु भन्नुभयो
यसमा मैले अघिल्लो गोल्डन टेलिभिजनको अन्तर्वार्ता पनि भनेको थिएँ, जसरी बालेन शाह भनेको यो देशमा हरेक मान्छेले चाहिँ प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेको मान्छे हो। देशको प्रधानमन्त्री भन्ने हुने कुरा चाहिँ मेयर जस्तो सजिलो कुरा छैन। उहाँले त्यति परिकल्पना गर्नुभयो होला। एसएलसीमा बोर्ड फर्स्ट हुने मान्छे डिग्रीमा बोर्ड फर्स्ट हुँदैन, एक कक्षामा होल फर्स्ट भएको मान्छे चाहिँ 10 कक्षामा होल फर्स्ट हुँदैन। त्यसको लागि धेरै कुराहरू मिलाउनु पर्छ। भूराजनीतिक कुराहरू हुन्छन्, अर्थराजनीतिक कुराहरू हुन्छन्, सैन्य कुरा हुन्छ, त्यहाँको ब्युरोक्रेसीले, मिलिटरीले, प्रहरीले, चाहिँ सुरक्षाले होइन चाहिँ हरेक कुराले एक्सेप्ट गर्नुपर्छ। मान्छे उहाँले अलिक परिपक्वता, उहाँले अलिकति म्याच्योर्डपन देखाउनुपर्छ भन्ने मेरो सुझाव हो बालेनजीलाई। पहिलो कुरा चाहिँ यदि उहाँलाई उहाँप्रति अपेक्षा भएर भने हो नि त बालेन
होइन। उहाँले पनि अरू केही विकल्प नदेखेर त्यो एउटा क्रिएसन हो नि त, त्यो पनि दिमागमा त्यत्तिकै आउँदैन नि त्यो
हो, त्यो विद्रोह हो भने त्यो बारेमा मैले अस्ति कुरा गरिसकेको थिएँ। त्यो बालेनजीले गरेको त्यो विद्रोह नै हो, तर त्यही कुरा चाहिँ उहाँले अलिक चाहिँ प्रजातान्त्रिक शैलीमा गर्नु पर्थ्यो।
होइन।
उहाँले प्रधानमन्त्री
प्रजातान्त्रिक शैलीमा र परम्परागत शैलीमा गरेको भए त त्यो कसैलाई थाहै नै थिएन, त्यहाँ त्यसको प्रभावै पर्ने थिएन।
अब थाहा पाउनुपर्छ भन्नेमा नाङ्गै हिँड्ने नि त भएन नि त।
ठिक छ, यो गर्नु राम्रो होइन। एक
यसमा अमरेश कुमार सिंहजीलाई म के भन्न चाहन्छु भने उहाँले कहिले कसको पक्षमा बोल्ने माफी माग्ने, कहिले कसको पक्षमा बोल्ने माफी माग्ने, एउटा संसद जस्तो मान्छेले बोल्दाखेरि विचार पुऱ्याउनु पर्यो भनेर उहाँलाई पनि म सुझाव दिन चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई छुट्न चाहन्छौँ। नमस्कार।